हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई नमस्ते। फेरि पनि स्वागत छ रेशमा राई युट्युब च्यानलमा। अनि म चाहिँ रेशमा राई। अनि फेरि पनि आज अर्को नयाँ भिडियो, नयाँ दिनको नयाँ सुरुवातीसँगै नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि तपाईहरू सबै सन्चै हुनुहुन्छ होला। म नि आराम कुशलका साथ हजुरहरूको माझ आइसके भन्दै आजको दिन सुरु गरौँ यो भिडियोबाट। आज के के गर्नेछु मैले तपाईहरुलाई देखाइहाल्नेछु, सो हेर्दै गर्नुहोला साथीहरू। साथीहरू, हामी चाहिँ अहिले बाहिर हिँडेको बुढोको कपाल काट्नलाई। तपाईहरुले मेरो बुढोको कपाल त देखिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यति धेरै लामो पालेको छ, धेरै दुःख गरेर पालेको कपाललाई काट्नु परेको छ,
अब गाइज काटिदिउँ भन्ने कुरो भयो पछाडि।
काट्नु पर्ने अवस्था छ। अब ठिकै छ हैन?
त्यही भएर जाँदैछौँ हामी सैलुनतिर।
अब भनेको जस्तो काट्ने कि नकाट्ने भयो। कपाल चाहिँ हेरिराखौँ अहिले नै।
कपाल चाहिँ दुःख गरेर पालेकोले गर्दा होला यस्तो काट्न चाहिँ मनै छैन कि, यस्तो माया लागिरहेछ नि, दोधारमा परिरहेछ।
तर लामो कपालले धेरै दुःख दियो के, त्यही भएर छोटो बनाउनु पर्यो हैन त?
अलिक छोटो बनाइदिने बनाउन चाहिँ, तर यति लामो कपाल बनाउनलाई कति वर्ष, लगभग मेरो 1.5 वर्ष लागेछ है बुढी,
हो त।
1.5 वर्ष लागेछ।
अब त्यस्तो धेरै छोटो पनि बनाउने होइन, ठिक्कको काट्ने, तर यत्रो धेरै लामो चाहिँ देखिँदैन, अब बाँध्न मिल्दैन।
त्यही हो गाइस, बाँध्न मिल्दैन त्यो पनि,
ठिकै छ, कोही बात भएन, स्वस्थ त रहनु पर्यो नि। यहाँनिर हाम्रो सानो भाइ बहिनीहरूले हेलो गरिदिनु भयो मलाई। वाउ,
मजा आउँछ नि। तर त्यो आफूले गरिरहेको हुन्छ त्यत्तिकै हिँडिराख्दा अब त्यसरी कोही मान्छेले हेलो भनिदिँदा पनि मजा आउँछ क्या, अब रमाइलो हुन्छ क्या त्यस्तो हुँदा।
मजा आउँछ रहेछ।
मलाई चाहिँ त्यस्तो लाग्छ है।
त्यस्तो हुँदो रहेछ।
अझ झन् होइन पछि पछि त्यो अलिक सब्सक्राइबर हुनु अनि मान्छेहरूले भिडियो मन पराउनु अनि त्यस्तो मान्छेहरूले बिग फ्यान भन्दै आउँछ नि, त्यस्तो भयो भने त झन् रमाइलो हुन्थ्यो होला।
कति हो कति होला नि।
तपाईँको म फ्यान है भनेर आउँदाखेरि चाहिँ मजा आउँछ हौ।
कपन ह्यान्डबल मल्टिपल के हो यो?
कपन ह्यान्डबल बहुउद्देश्य,
मल्टिपल पर्पज स्पोर्ट ग्राउन्ड है।
यहाँ भलिबल फुटबल दुइटै खेल्न मिल्यो क्या, त्यही भएर बहु के भन्छ हौ, मल्टिपल भन्दै छ नि, के भन्छ बहुउद्देश्य भन्छ नि। अब त रिटर्न भइहाल्यो नि।
ल फाइनल्ली हामी कपाल काटिसकेर घर फर्किँदैछौँ साथीहरू। ल है त, अहिले त अघि कपाल एउटा पनि छैन। अब हामी घर गएर भेट्नेछौँ। कपाल चाहिँ कस्तो भयो भनेर हामी घर गएर देखाउँछौँ है त। ल फाइनल्ली साथीहरू घर आइपुग्यो।
मेरो बुढो चाहिँ मैले चिन्न सकिनँ, मलाई गाह्रो हुने भयो, मलाई गाह्रो हुने भयो। भगवान्, को हो, को हौ तिमी भन्ने बेला भयो।
मेरो को हौ तिमी भन्नु न।
हत्तेरिका हो, म त अहिले त अनम्यारिड फिल भइरहेको छु साथी। खोइ यता आउनु त, लामो कपाल हुँदा त मेरै बुढो हो जस्तो लागेको, अहिले त छुनु नि डर लाग्छ हौ। को हो?
कपाल काटेर म अहिले आजको दिन चाहिँ अलिक निराशै हुन्छु होला।
ल हेर्नु त साथीहरू, ओ my God, जे होस् नराम्रो चाहिँ बनाउनु भएको छैन।
फेरि यस्तो भयो क्या यो कपालले चाहिँ मलाई त्यो
त्यहाँ कपाल काट्ने दाइले नराम्रो चाहिँ गर्नुभएको छैन, तर मलाई बुढो चिन्नै गाह्रो भयो।
छोटो कपाल चाहिँ यस्तो क्या बुढी सुन्नु न, छोटो कपाल चाहिँ पाल्ने खासै बानी नभएर होला, सुहाउँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। फेरि
राम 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 राम। कान्छा कान्छा खबर?
Good morning.
Good morning हुँदैछ। यता कान्छा, हाम्रो कान्छा के छ?
ठिक छ।
स्कुलबाट आइपुग्नु भयो?
हजुर,
ए कस्तो हो त पढाइ?
एकदमै उत्कृष्ट।
उत्कृष्ट हो?
हजुर।
ल ठिक छ, बधाई छ। बुढो, how are you feeling now?
अलिक पालिरहेको कपाल काट्दाखेरि अलिक त नमजै भइरह, अब ठिकै छ, अलिक दुखाइ दुखाइ चाहिँ।
नरुनु है, नरुनु ल।
ए अघि त्यो फर्स्टमा कपाल यस्तो गरेर च्याट्ट कैँची हान्ने बेला चाहिँ आँखै चिम्ल्यो म त, अब गयो च्याप। त्यसपछि चाहिँ अनि अब गएकै हो भन्ने भयो फेरि।
ल्या म त एक्लै हुने भएँ त, साँच्ची एक्लै फिल भइरहेछ मलाई। तपाईँको कपाल काटेको मलाई एक्लै फिल भइरहेको छ।
तपाईँकै हो कि म तपाईँकै बुढी हुन चाहिँ
अनि कपाल बिना त झ्याक कस्तो ठुन्डुले र ठुन्डुले देखिन्छ।
साँच्चै हो यार।
हो नि त, अब सबै काटेको छैन, अझै पनि छ न त, लुक्स चाहिँ चेन्ज क्या।
ऊ भाइको जस्तो काट्नु खोजेको एकैचोटि काट्न चाहिँ मैले फेरि यहाँ देखाउ न भाइको यस्तै खाले छोटो काट्नु खोजेको, त्यो कस्तो भयो भने लास्टमा यस्तो के कान्छ, अब काटेर त आउँछ, यत्रो लामो कपाल एकैचोटि मुडुलो बनाउँदा मान्छेले भोलि हाँस्छ होला भनेर पनि एक स्टेप लामै छोड्नु मन भयो क्या।
साँच्ची मलाई त एक्लै छु जस्तो फिल भइरहेछ त। बिचबाट यस्तो यस्तो गर्नु त।
म हजुरकै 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 यता हेर्नु नि त, यसो गर्छु नि त 2-4 दिन चाहिँ बानी नभइन्जेलसम्म। नमस्कार, म प्रशान्त राई, म हजुर रेशमा राईको बुढा भन्दै आउँछु नि त यिनीमा छेउरा। नत्र एउटा नागरिक तै जन्म के अरे बिहे दर्ता ल्याएर हजुर तपाईँकै बुढा है म श्रीमान भनेर आउँछु नि त।
अगाडिबाट हेर्दा त तै तै, पछाडिबाट हेर्दा त झन् खोइ त।
बिजोग छ नि।
हत्तेरिका। ल आजको न्यू लुक्स यस्तै हो बुढोको। साथीहरू आजको दिन यस्तै भयो, बाहिर गइयो, थोरै काम थियो, अनि बुढोको कपाल काटियो अनि फर्कियो, बुढोको लुक्स चेन्ज गरेर ल्याइयो आजको दिन। अनि आजको लागि चाहिँ भिडियो यति नै रहने भयो साथीहरू। See you on next video. Thanks for watching. Do like, comment, share and subscribe. Bye bye.